चौतारी खोटाङको छैठौं जिल्ला अधिवेशन उद्घाटन समारोहका अध्यक्ष प्रेस चौतारी खोटाङका अध्यक्ष सञ्जीव राई, त्यसैगरी यो कार्यक्रममा विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुभएका नेकपा एमालेका नेताहरू उषाकला राई, खगेन्द्र राई, पीके राई, त्यसैगरी प्रेस चौतारीका केन्द्रीय सचिवालय सदस्य हरिबोल आचार्य, पार्टीका प्रदेश कमिटी, जिल्ला कमिटी र मातहत कमिटीका नेता साथीहरू, सम्पूर्ण पत्रकारितासँग सम्बन्धित खोटाङका सम्पूर्ण यहाँ उपस्थित हुनुभएका महानुभावहरू, सहभागीहरू, यहाँहरू सबैलाई एकमुष्टमा यो कार्यक्रमको प्रमुख अतिथिको हैसियतले हार्दिक नमस्कार, हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। कार्यक्रममा म अन्तिम वक्ताको रूपमा यहाँ उपस्थित छु र अहिलेको प्रचलन अनुसार अन्तिम वक्ता हुँदा सहभागिता कमै हुने गर्छ, त्यो यहाँ पनि झल्किरहेकै छ। तर आजको जमानामा कोठामा बसेर आफैले रेकर्डर खोलेर, इन्टरनेट खोलेर लाइभ गरेकाहरूको लाखौँ, यहाँ थोरै मान्छेका बिचमा बोल्दा पनि बाहिर पनि सुन्ने छन् भन्ने हेक्का राखेर बोल्नुपर्ने स्थिति पनि छ। त्यो पनि मैले राम्ररी ख्याल गरेकै छु। यहाँ भएकैहरूलाई पनि प्राय मोबाइलमै बसिरहन फुर्सद छैन। मैले एक दुईवटा अघि फोटो पनि खिचेको छु, लाइनै सबै मोबाइलमा घोप्टिरहेको फोटो दुई तिनवटा मैले यहाँ राखी पनि रहेछु। आवश्यक पऱ्यो भने त्यो पनि सदुपयोग गर्न सकिन्छ, दुरुपयोग होइन, सदुपयोग। तर जे होस्, खोटाङको पत्रकारिताको इतिहासमा धेरै राम्रो एउटा छलफल भएको जस्तो आज मैले अनुभूति गरेको छु। सुरुदेखि अन्तिमसम्मका वक्ताहरूको कुरो सुन्दाखेरि पत्रकारिताको इतिहास मात्रै झल्केको छैन, यसका विसङ्गत पक्षहरूको बारेमा र आगामी दिनमा अपनाउनु पर्ने विषयमा पनि यहाँ राम्रैसँगले छलफल भएको पूर्ववक्ताहरूको कुरो सुन्दाखेरि मलाई लागेको छ। यस अर्थमा यो एक प्रकारको विचार गोष्ठी जस्तो भन्दा पनि हुन्छ, एउटा छलफल कार्यक्रम भन्दा पनि हुन्छ। निकै महत्त्वपूर्ण नै छलफल भएको अनुभूति मलाई भएको छ। म सबभन्दा पहिले ती अग्रजहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु जसले खोटाङको पत्रकारितामा सुरुवातदेखि धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो र आजसम्म पनि टिकिरहनु भएको छ। कतिपय पत्रकार साथीहरू, यो सानो ठाउँ हो, ठुलो व्यवसाय छैन, ठुलो विज्ञापनहरू भेटिँदैन, लगानीको सम्भावना कम छ, जनशक्ति कम पाइन्छ, म्याटरहरू पनि स्वाभाविक रूपमा कम पाइन्छ। तथापि पनि जसरी तपाईहरूले यो टिकेर सानो ठाउँमा पत्रकारिताको एउटा महत्त्वपूर्ण लाइन पक्रिनु भएको छ, पत्रकारिता गरिरहनु भएको छ, आफ्ना मिडियाहरूलाई टिकाइरहनु भएको छ, तपाईहरूप्रति म धेरै ठुलो उच्च सम्मान पनि व्यक्त गर्न चाहन्छु, सलाम व्यक्त गर्न चाहन्छु, अग्रजहरूलाई सम्झन चाहन्छु। आज सम्मानित व्यक्तित्वहरूलाई पनि म धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु र आगामी दिनमा तपाईहरूको यो खोटाङको पत्रकारिता अनवरत रूपमा क्रियाशील भइरहोस्, तपाईहरू लागिरहनुहोस्। हामीले सहयोग गरौँ या नगरौँ हाम्रो ठाउँबाट, तर पनि तपाईहरूको त्यो कलम किमार्थ पनि दायाँ बायाँ नहोस् र टिकिरहोस् भन्ने पनि शुभकामना व्यक्त गर्न चाहन्छु आज म। र प्रेस चौतारीको यो छैठौँ जिल्ला अधिवेशनले साह्रै थोरै पत्रकारहरू भएको यो ठाउँमा पनि राम्रो सङ्गठन निर्माण होस् र त्यो सङ्गठनको माध्यमबाट चौतारीले एउटा बलियो सङ्गठनको रूपमा आफूलाई खोटाङमा उभ्याउन सफल होस् भन्ने पनि शुभेच्छा व्यक्त गर्न चाहन्छु। पत्रकारिता अलिकति पछाडिका दिनहरूमा अलिकति यसले ट्र्याक चेन्ज गरेको छ। मूलधारको पत्रकारिता भन्दा आज दायाँ बायाँको सोसियल मिडिया नै बलियो भएर गएको देखिन्छ। मूलधारको पत्रकारितामा टेलिभिजनहरूमा आज तपाईले आफ्नो कोठामा राखेका राम्रा टेलिभिजनहरूमा मान्छेहरूले खोलेर हेर्ने चलन कमै छ। त्यहाँ बच्चाहरूको खेललाई बढी प्राथमिकता दिएको देखिन्छ र धेरै व्यस्त मान्छेहरूको भएको घरमा टेलिभिजन सामान्यतया खुल्दै नखुल्ने अवस्था पनि बनेको छ। यसको मतलब के हो भने टेलिभिजनका च्यानलहरूमा प्रस्तुत भएका कार्यक्रमहरू पनि सामाजिक सञ्जालमा आए भने मात्रै ती बलिया हुने, नभए टेलिभिजनमा मात्रै सीमित हुने अवस्था पनि बनिरहेको छ। हिजो लाखको सङ्ख्यामा छापिने ब्रोडसिट दैनिकहरू आज असाध्यै सानो सङ्ख्यामा हजारमा छापिने स्थिति बनेको छ। र म तपाईँहरूलाई एउटा कुरा, रोचक कुरा सुनाउन चाहन्छु। कुनै बेला मेरो गाउँ खोटाङ बजार मुलुकको एउटा दुर्गम गाउँमै पर्दो हो। त्यो ठाउँमा पनि हामी कुनै बेला दैनिक पत्रिकाहरू भोलिपल्ट भए पनि प्राप्त गर्थ्यौँ। आज म झापाको पार्टी काममा बस्दाखेरि मैले झापाको दमक र बिर्तामोडमा पनि राष्ट्रिय दैनिकहरू किन्न पाइनँ। भनेपछि आज पत्रकारिताको मोडल व्यापक रूपमा परिवर्तन भइसक्यो। एउटा विज्ञापनबाट लाख रुपियाँ उठाउने ब्रोडसिट दैनिकहरू आज तपाईँले हेर्नुभयो भने त्यहाँ विज्ञापन पनि कम छ। 18 पेजको छापिँदै गरेको ब्रोडसिट दैनिक अहिले 4 पेजमा 2 पेजमा सीमित हुनुपर्ने अवस्था सिर्जना हुँदैछ। त्यसकारण अब डिजिटल मिडियाले यो बजार लियो, त्यही अनुसार आफूलाई रूपान्तरित हुनु पर्यो। राजनीतिक पार्टी र अरू सङ्घ संस्थाहरू विज्ञापन गर्न चाहने मान्छेहरू, आफ्नो कुरालाई जनताका बिचमा पुर्याउन चाहनेहरूले अब हिजोको जस्तो मोडालिटीको पत्रकारिता होइन, अब बदलिएको पत्रकारिता, त्यसलाई आफ्ना गतिविधिहरूलाई डिजिटलाइज गर्ने कुरामा ध्यान दिन सकिएन भने यति कुरा मान्नुहोस् कि जतिसुकै राम्रो काम गरेका मान्छेहरू पनि संस्थाहरू पनि हराउने अवस्था छ। 75 वर्षको इतिहास भएका राजनीतिक पार्टीहरूलाई आज 6 महिना अगाडि खुलेका पार्टीहरूले यही सोसियल मिडियालाई प्रयोग गरेर चाहिँ कमजोर बनाउने अवस्था बन्यो। न कुनै इतिहास छ, न कुनै दृष्टिकोण छ, न देश बनाउने कुनै भिजन छ, न कुनै विवादित मुद्दाहरूमा उसका धारणाहरू क्लियर छन्। तर डिजिटल यो दुनियाँलाई सदुपयोग गरेर भनौँ या दुरुपयोग गरेर भनौँ, उनीहरूले चाहिँ मूलधारका पार्टीहरूलाई पनि च्यालेन्ज गर्ने अवस्था बनेको छ। र हाम्रो समाज पनि कुनै न कुनै घुमाउरो रूपमा अराजकतालाई प्रश्रय दिइरहेको छ। यहाँ हिरोभन्दा भिलेनको बढी महत्त्व छ, यहाँ राम्रा कुराभन्दा नराम्रा कुराहरूको बढी चाहिँ प्रचारबाजी हुने गरेको छ। त्यसकारण अब हामीले यसलाई अलिकति मोडालिटी चेन्ज गर्न सकेनौँ र हामीले सत्य कुरालाई स्थापित गर्न सकेनौँ भने नकारात्मकताले हाम्रो बजार लिन्छ, नकारात्मकको खेती गर्नेहरू मौलाउने छन्, जसले गर्दाखेरि सत्य कुरा चाहिँ जहिले पनि छायामा पर्छ। विज्ञापन गर्न चाहनेहरू मात्रै प्रचारबाजी हुनेछन्, व्यक्तिहरू पनि त्यसै गरी स्थापित हुनेछन्। पत्रकारिता क्षेत्रमा पनि अघि पनि चर्चा भयो, खोटाङकै पत्रकारितामा पनि सायद मलाई लाग्छ आफूले प्राप्त गर्ने वैधानिक बाहेक अरू कुनै अवैधानिक स्रोतमा लाग्दै नलागेका निष्ठावान पत्रकारहरू पनि यहाँ हुनुहुन्छ, मैले देखिरहेको छु, राष्ट्रमा पनि हुनुहुन्छ। उहाँहरूलाई प्रोत्साहन गर्ने, उहाँहरूलाई माया गर्ने जहिले पनि हाम्रो प्राथमिकता हुन्छ। प्राथमिकता हामी गलत कुरालाई कुनै हालतमा पनि दिन सक्दैनौँ। म केही दिनदेखि देखिरहेको छु खोटाङको पत्रकारितामा एउटा कुरा जबरजस्त रूपमा स्थापित हुन खोज्दैछ पत्रकार साथीहरू। म तपाईँहरूको इतिहासको कदर गर्छु, सक्रियताको कदर गर्छु, तपाईँहरूको कामप्रति कदर गर्छु म। तर एउटा कुरा म तपाईँहरूलाई खबरदारी के गर्न चाहन्छु भने तपाईँहरूको समाचारमा पैसाले प्राथमिकता नपाओस्, पैसा निर्णायक नहोस्। जसले पैसा दिन्छ त्यसको समाचार बढी प्रचारित हुने, जसले विज्ञापन दिँदैन त्यसको राम्रो कुरा पनि प्रचार नहुने, या चाहिँ बेला बेलामा बोलाएर राम्रैसँगले तपाईँहरूलाई चाहिँ कन्भिन्स गर्ने, कुराकानी गर्ने, यसो खानपान गर्ने गराउने मान्छेहरूको समाचारले प्राथमिकता पायो भने निष्ठा, इमान्दारिता र सत्यपन भन्ने कुरा चाहिँ पराजित हुन्छ। एक दुईवटा कुरा म तपाईँहरूलाई उदाहरणको रूपमा भन्न चाहन्छु। त्यो के हो भनेदेखि हालसालै फोक्सिङटारको पुल बगायो। फोक्सिङटारको पुल बगाउनु हुँदैन थियो, प्राकृतिक विपत्ति आयो र यो कुनै कमजोर प्रविधिको कारणले वा कमजोर संरचनाका कारणले बगाएको भनेर कतिपयले भन्नुहुन्छ भने यो कुरासँग म बिल्कुल सहमत किन छुइनँ भने 1 किलोमिटर बाटोमा 52 करोड खर्च गरेर बनाएको जापानको हाजमा कम्पनी र त्यहाँका प्राविधिकहरू आफै बसेर बनाएको बीपी राजमार्ग 14 किलोमिटर बगायो। यदि कमजोर प्रविधि थियो भने, कमजोर संरचना थियो भने त्यो बग्नेवाला थिएन। बलियो संरचना थियो, तर किन बग्यो भन्दाखेरि प्राकृतिक विपत्ति नै ठुलो आयो। फोक्सिङटारको पुलको तपाईँहरूलाई म कुरा गर्न चाहन्छु। मैले प्राविधिकहरूलाई सोधेँ भत्किएपछि 100 वर्षको पानीको सतहको अध्ययन गरेर, 100 वर्षको अध्ययन गरेर पानी 100 वर्षमा जति आएको थियो त्योभन्दा 2 मिटर अग्लो बनाएको हो त्यो पुल। तर यो वर्ष पुल त्यसै गरी चाहिँ माथि आयो, आइसकेपछि पुल बगायो। र एउटा कुरा के हो भने फोर्सले पानी बग्ने ठाउँमा आर्ट डिजाइनको त्यो सौन्दर्यवाला पुल बनाउन नहुने रहेछ भन्ने कुरा फोक्सिङटारको पुलले नेपाललाई सिकायो। यो कसैको कमजोरीको कारणले कसलाई त्यो बेला जनप्रतिनिधि थियो र हिट गरौँ भनेर केही मान्छेहरूले चाहिँ आक्रामक हिसाबले चाहिँ लेख्न प्रयास गर्नुभयो र पुल भत्किएपछि हामीले गरेको प्रयासलाई चुनौती दिन पनि त्यस खालका कुराहरू आए। र त्यो पुल भत्किसकेपछि केही साथीहरूले बनाएका न्युजहरू मैले राम्रोसँग हेरेको छु। त्यस हिसाबले कतिपय ठाउँमा व्यङ्ग्यात्मक रूपमा कतिपय नराम्रा हिसाबले पनि चित्रणहरू भए। तर वास्तवमा हामीले त्यो पुल पर्दाखेरि चाहिँ के भनियो भने यो विशाल भट्टराईको केही भूमिकै छैन, म त्यो बेला सांसद थिएँ र भनेको मैले आफ्नो नाउँ। अनि त्यसपछि परिसकेपछि यो विशाल भट्टराईले बनाएको हुँदै होइन भनियो बनिसकेपछि। अनि भत्किएपछि चाहिँ धेरैले भन्नुभयो विशाल भट्टराईका पालामा बनेको पुल देख्यौ भनेर भन्नुभयो। पर्दा विशाल भट्टराईले होइन, बन्दा विशाल भट्टराईले होइन, भत्किएपछि चाहिँ विशाल भट्टराईको आयो। अहिले पछाडि तपाईँहरूलाई म भन्न चाहन्छु, अहिले बेली ब्रिज बन्यो। बेली ब्रिज बनेपछि छापामार शैलीमा त्यहाँ उद्घाटन भयो। न अफिसलाई जानकारी छ, न कुनै सङ्घीय सरकारलाई जानकारी छ। त्यो पुल सङ्घीय सरकारको 100% लगानीमा बनेको अहिलेको बेली ब्रिज। तपाईँहरूलाई म सुनाउन चाहन्छु, मेरा पालामा त्यहाँ बेली ब्रिज बन्दा पहिलोपल्ट बेली ब्रिज बन्दा त्यो उत्साहमा पनि हामीले उद्घाटन नगरेको हो त्यो पुल। किनभने बेली ब्रिज अस्थायी हो, केही समयको लागि उद्घाटन उचित हुँदैन भनेर हामीले गरेनौँ। पछाडि जे भयो तपाईँहरूले समाचार बनाउनु भएकै छ। म दाबीका साथ भन्न चाहन्छु, त्यसमा जसले उद्घाटन गर्न आउनुभयो, रिबन काट्न आउनुभयो, उहाँले एकपल्ट मन्त्री वा कुनै निकायमा भनेको, भेटेको, फोन गरेको कुनै तपाईँहरूले प्रमाण कसैले प्रस्तुत गर्यो भने म अहिले चुनौतीका साथ भन्न सक्छु, त्यो विशुद्ध सङ्घीय सरकारको पहलमा भएको। यस किसिमका चाहिँ नि तपाईँको नकारात्मकताका खेतीहरू धेरै चलेका छन्। त्यसपछि पनि केही समाचारहरू आए, राष्ट्रिय दैनिकमा पनि मैले पढेँ। त्यसमा चाहिँ के भनियो त भन्दाखेरि चाहिँ यसरी डेलिगेसन गएको थियो, त्यसपछि त्यहाँबाट निर्देशन भएर यसरी बनेको। जुन बेला एउटा डेलिगेसन गएको थियो, त्यो प्रधानमन्त्रीसँग डेलिगेसन गएको थियो, त्यो बेला बेली ब्रिजको चर्चै गरे होइन। त्यो डेलिगेसनमा माननीय उषा कला राई पनि यहीँ हुनुहुन्छ, त्यहाँ जाने। त्यति बेला पुलको चर्चा गरिएको थियो, तर बेली ब्रिज बनिसकेपछि त्यहाँ कसैको भूमिकालाई कम देखाउनका लागि प्रधानमन्त्रीज्यूले त्यो डेलिगेसनमा निर्देशन दिएको हुनाले बनेको भनेर समाचार छापिएको छ। मसँग समाचार सुरक्षितै छ। यस किसिमका समाचारका कुराहरू धेरैवटा मैले राखेको पनि छु, आवश्यक पर्दाखेरि त्यो म भन्न पनि सक्छु। त्यसकारण म के आग्रह गर्न चाहन्छु भने सत्य कुरालाई स्थापित गर्न, इमान्दारिताका साथ काम गरेका मान्छेहरूलाई प्रोत्साहन गर्न र स्टन्टबाजीलाई चाहिँ त्यो स्टन्टकै रूपमा व्याख्या गरेर त्यो हिसाबले ल्याइदिनका लागि पनि म तपाईँहरूका बिचमा आग्रह गर्न चाहन्छु। नेपालमा पत्रकारिताको सुरुवात चाहिँ विक्रम सम्वत 1955 चाहिँ सुधा सागरबाट भयो। त्यसपछि 58मा गोरखापत्र आयो। त्यसपछि हामीले पत्रकारिताको जगतमा लामो समय चाहिँ यो प्रेसको पत्रकारिता बढी, छापा पत्रकारिता बढी हाबी भयो। लामो समयपछि त्यो डिजिटलाइज भयो। अहिले डिजिटल माध्यमबाट पत्रकारिता आएको छ। अहिले साँच्चै भन्नुहुन्छ भने धेरै भएको छैन, 1997मा मात्रै यो डिजिटल माध्यमको अनलाइन खबर आएको। अनलाइनको सुरुवातै वास्तवमा 97बाट भयो। अब त्यसपछि हामी अहिले नेपालमा चाहिँ अनलाइनको व्यापकता हामीले अहिले देखिरहेका छौँ, त्यो व्यापक भएको छ। अघि पनि मैले त्यसको चर्चा गरिसकेँ। अब हामीले यो अनुसारको पत्रकारिता गर्ने हो भने हामीले केही न केही सोच्न पर्ने बाध्यता के भएको छ भने अब हामीले हाम्रो यो अहिलेको नयाँ डिजिटलाइज प्रेसलाई भनौँ, यो माध्यमलाई कुनै न कुनै हिसाबले नियमन गर्न जरुरी छ। जसले जसलाई जे भन्दा पनि हुने, जसले जसलाई जे आरोप लगाउँदा पनि हुने, जे समाचार लेख्दा पनि हुने, राम्रो कुरा जति लुकाइदिए पनि हुने, यो खालको अहिलेको जुन अवस्था छ त्यसलाई हामीले कुनै न कुनै हिसाबले नियमन गर्न जरुरी छ। यो एक किसिमको अराजकता हो, छाडातन्त्र हो। लोकतन्त्र भनेको अराजकता होइन, लोकतन्त्र भनेको छाडातन्त्र होइन। लोकतन्त्र भनेको एउटा निश्चित अनुशासन, नियम कानुन, संविधानमा आबद्ध भएर अनुशासित भएर गर्ने क्रियाकलाप हो। तर त्यो अहिले पछिल्ला दिनमा देखिँदैन।
त्यसो भएको हुनाले चाहिँ अब छिट्टै सायद समयले पनि कानुन बनाउला, ल्याउला, समयले कानुनको माग गर्ला र त्यो कानुन कस्तो हुनुपर्छ भने अब युट्युब सञ्चालन गर्दा होस् वा फेसबुकै एकाउन्ट खोल्ने कुरामा होस् या चाहिँ अरू इन्स्टाग्राम भनौँ या चाहिँ ट्विटर भनौँ, जस्तो खालको सञ्चार माध्यम यदि हामीले सोसियल मिडिया चलाउँछौँ भने पनि कुनै न कुनै हिसाबले त्यसलाई चाहिँ नियमन गर्नै पर्छ। नियमन गरियो भने कुनै न कुनै हिसाबले त्यसलाई कानुनको दायरामा ल्याउन सकियो भने मात्रै सत्य पनि स्थापित हुन सक्छ र अराजकता मौलाउँदैन। अहिले सामाजिक सञ्जालमा तपाईँले हेर्नुभयो भने जेसुकै तपाईँले राख्नुहोस्, मान्छेहरूका के अभिव्यक्ति कस्ता छन् भने चोर, फटा, भ्रष्टाचारी, दलाल, राष्ट्रघाती, यस्ता शब्दहरू तपाईँहरूलाई झोले भन्लान् सायद पत्रकारलाई बढी। यो खालको शब्दहरू लेख्ने मान्छेहरू को छन् खोलेर तपाईँहरू हेर्नुहोस् त, धेरै जसोको प्रोफाइल लक्ड हुन्छ, हेर्नै पाइँदैन, अलिअलि सानो हुन्छ, चिनियो भने चिनिहाल्यो, नभए गाह्रो छ। यदि हामीले प्रोफाइल खुला भएको भेट्यौँ भने अनि बर तल्लो गएर अनि हेर्न सक्छौँ मान्छेहरूलाई। सबभन्दा नकारात्मक कुरा समाजमा जे छ त्यही हालिरहेको मान्छे हुन्छ त्यहाँ, किनभने नकारात्मक कुरा धेरै राम्रो हो भन्ने बुझेका छन् मान्छेले। त्यस्तो होइन। नकारात्मकतैको कुरा गर्ने भने एकछिनलाई म उदाहरण दिन्छु। अहिले अमेरिकामा भन्नुहुन्छ भने बन्दुक राख्न खुल्ला छ, बन्दुक राख्छन् मान्छेले, डङ डङ गरेर स्कुलहरूमा गोली हान्छ मान्छेहरू, बन्दुक पड्काउँछ। कति नकारात्मक कुरा हो भन्नुहोस् त। अमेरिकामा चाहिँ त्यो प्रकारको हरकत गर्दाखेरि चाहिँ संसारको सबभन्दा सम्पन्न देश होइन। अस्ति त्यहाँ आग लागि भयो अमेरिकामा, 8 दिनसम्म आगो निभाउन सकेन अमेरिकाले। हाम्रामा भए के भनिन्थ्यो होला, एकछिन कल्पना गर्नुहोस् त। फेसबुकमा नालायक नेताहरू, असक्षमहरू, नाथे यति आगो पनि निभाउन नसक्ने, के गरी खान्छौ तिमीहरू, राजीनामा देऊ, हामी चलाउँछौँ भन्ने मान्छे आउँथे खुबै। त्यहाँ चाहिँ त्यस्तो देखिएन। भारतको केदारनाथ मन्दिरमा 228 किलो सुन चोरी भयो, भर्खरैको कुरा हो। त्यहाँ कुनै मान्छेले पनि नालायक नेताहरू, नेताले चोरेर बाँडेर खाए भनेर लेखेको मैले देखिनँ। नेपालमा के भनिन्थ्यो थाहा छ? तपाईँले त्यो चोरीको कुरामा यसो लेख्नु भएको भए तैँले पनि पाइस् होला भनिन्थ्यो। हामी कहाँ यो किसिमको नकारात्मकताको खेतीपाती यो अन्त हुँदैन, कमजोरी छैनन् अन्त। धेरै देशहरूमा यो प्रकारका कमजोरीहरू, कमजोर संरचनाहरू छन्, कमजोर धरातल छन्। ल नेपाल र भारतमा जनसङ्ख्याकै बढी र घटीको हिसाब नगरौँ, एकछिनले औसतमै हिसाब गरौँ, माग्ने कहाँ बढी छन्? नेपालमा आज तपाईँको केपी ओली प्रधानमन्त्री भएका बेला सडकमा भएका सबै मान्छेहरू उठाएर स्कुल पढ्ने उमेर छन् भने स्कुलमा, बिरामी छन् भने अस्पतालमा, अभिभावकविहीन छन् भने अभिभावकको ठाउँमा पुर्याउने काम गरेर एकपल्ट सडकमा मान्छेहरू कोही पनि नहुने वातावरण सिर्जना गरिएको थियो। अहिले अलिअलि भेटिन्छन्। अहिले अलिअलि गाडीमा यसो माग्ने बिरामीका पूर्जाहरू बोकेर गाडीको झ्याल खोलेर हेऱ्यो भने अलिअलि माग्ने मान्छे भेटिन्छन्। ती प्राय हाम्रा होइनन्, उतै पारीबाट आएछन्। हामी हाम्रो सकारात्मक कुरा हामीले खोज्नु पर्दैन। हाम्रा कत्रा कत्रा अपराधहरू प्रहरीले खोजेका छ। हामी कहाँ ठुला ठुला चाहिँ अपराधीहरू पनि पत्ता लगाएका छन्। तर अमेरिकामा एकजना नेपाली महिलाको अस्ति नै हत्या भयो, अहिलेसम्म आजका मितिसम्म पनि हत्यारा पत्ता लागेको छैन अमेरिका जस्तो देशमा। तर एउटा कुरा के हो त भने हामी खालि बाहिर बस्नेले पनि नेपाललाई यस्तो नाथे देशमा देशै नराम्रो भइसक्यो अब त कतिपय मान्छेहरूका लागि। देश परित्याग गरेर हिँडेका कतिपय मान्छेहरू छन्। नागरिकता त्याग गरेर, पासपोर्ट त्याग गरेर, नेपालका आफ्ना परिवार त्याग गरेर विदेशमा गएर उहाँ पनि बदमासी गरेर उहाँ पनि त्याग गरेर फेरि फर्केर आएका मान्छेहरू यहाँ सबभन्दा ठुलो हाइहाई भएको छ। यो किसिमको नकारात्मक कुराले हुन्छ। काठमाडौँको मेयर बालेन शाह हुनुहुन्छ। काठमाडौँको मेयर भनेको धेरै महत्त्वपूर्ण पद हो, सबभन्दा महत्त्वपूर्ण ठाउँ हो। उहाँले एउटा स्ट्याटस के लेख्नुभयो त भन्दाखेरि म सिंहदरबारमा आगो लाउँछु भनेर लेख्नुभयो। लाखौँ मान्छेहरू त्यसमा लाइक र कमेन्ट गर्छन्। सिंहदरबार आगो लाउँछु वा त्यो देशको हेडक्वार्टरमा आगो लाउँछु भनेर यो दुनियाँको कुनै पनि जनप्रतिनिधिले लेख्दैन, त्यो स्तरमा झरेर लेख्नुभयो। तर त्यसैमा वाइ वाइ छ। हिजो अस्ति उहाँले लेख्नुभयो एउटा स्ट्याटस, फेरि टुनी खेल र खुल्ला मञ्च पनि अब मान्छेलाई बाँड्छौ होला भन्नुभयो। बालेन शाह जीवित छँदै टुनी खेल र खुल्ला मञ्च अरू कसैलाई बाँडिएन भने के भन्नुहुन्छ? जवाब के दिनुहुन्छ बालेन शाहजी?
यो किसिमको गैर जिम्मेवार काम र अराजकतातर्फ नेपाली समाजलाई लाने काम महत्त्वपूर्ण भनिएका र सबभन्दा धेरै लाइक कमेन्ट पाउनेहरूबाट भइरहेको छ। यस कुराले नेपाल बन्दैन। लोकतन्त्रमा सबभन्दा बढी मत ल्याएकाहरू सरकारमा बस्नुपर्छ। लोकतन्त्रमा सबभन्दा धेरै छानिएका जनप्रतिनिधिहरूले सत्ता सञ्चालन गर्नुपर्छ। लोकतन्त्रमा जनताले रोजेका मान्छेहरू शासन सत्तामा पुग्नुपर्छ। तर आज के भइरहेको छ त भन्दाखेरि लोकतन्त्रमा ठुला पार्टीहरूलाई जुधाएर, ठुला पार्टीहरूको इगोमा खेलेर थोरै थोरै सिट ल्याउनेहरू पनि प्रधानमन्त्री दाबी गर्ने, एक सिट दुई सिट ल्याउनेहरू मन्त्री खोज्ने, यो खालको एक किसिमको अराजकताको अवस्था पनि आज हाम्रो मुलुकमा छ। त्यसकारण अब हामीले संविधान संशोधनको माध्यमबाट स्थायित्व खोज्नुपर्छ। स्थायित्वका बाधक चिजहरू जे जे छन् संविधान र कानुनमा ती सबै प्रावधानहरू हटाउनुपर्छ। त्यसका लागि साना पार्टीहरू रिसाउनुहुन्छ कि भन्ने कुरामा डराउनु हुँदैन। को रिसाउँछ भनेर मुलुकको भविष्य बन्नेवाला छैन। मुलुकको भविष्य बनाउने हो भने अब मुलुकमा चाहिँ नि जनताले मन पराएको पार्टीले बहुमत ल्याउने खालको त्यो खालको वातावरण हामीले सिर्जना गर्नै पर्छ र त्यो सिर्जना गर्ने एकमात्र उपाय भनेको संविधान संशोधन हो। र संविधान संशोधन गरिरहँदा आज खोटाङको ठाउँमा एक किसिमको पत्रकार साथीहरूलाई साथी राखेर म भनिरहेको छु, म एमालेको एउटा जिम्मेवार नेता पनि कार्यकर्ता पनि हुँ। म भन्न चाहन्छु 62-63 को जनआन्दोलनका उपलब्धिहरू र नेपाली जनताले 7 दशक लगाएर बनेको संविधानका जनताका अधिकारहरू नखोसिने गरी, जनताका कुनै पनि अधिकारहरू तलमाथि नहुने गरी सङ्घीयता, गणतन्त्र, लोकतन्त्र, धर्मनिरपेक्षता, समावेशितालाई कुनै पनि तलमाथि नहुने गरी संविधान संशोधन हुन्छ। कसैले यसमा खेल्न नखोजे हुन्छ। अब समानुपातिक पनि जान्छ, गणतन्त्र पनि जान्छ, लोकतन्त्र पनि जान्छ, धर्मनिरपेक्षता पनि जान्छ भनेर ठुला पार्टीहरूलाई आरोप लगाएर आफू चाहिँ साँच्चै अग्रगामी भए जस्तो नाटक गरेर कसैले यसमा खेल्न नखोजे हुन्छ। जनताका अधिकार कटौती नहुने गरी अस्थिरता सिर्जना गर्ने जे प्रावधानहरू छन् तिनलाई हटाउने गरी हामी संविधान संशोधनको बाटोमा अब जानै पर्छ। ढिलो छिटो त्यो बाटोमा गएर मुलुकलाई सही बाटोमा ल्याउनु पर्छ। देश बन्दैन भन्ने कुरा जसरी चित्रण गरिएको छ, नकारात्मकताको खेती गरिएको छ, देश बन्दैछ, देश नबनेको कुरा होइन। मैले 70 सालको चुनाव लड्दाखेरि 1 किलोमिटर बाटो नभइकन सबै ठाउँमा हिँडेर चुनाव लडेको म आफै यहाँ जीवित तपाईँहरूसँग छु। आज यो मुलुक, यो खोटाङका कुनै पनि टोल बस्तीमा गाडी नपुग्ने ठाउँ छैन, सडक स्तर उन्नति गर्न बाँकी छ। हाम्रो देशै गरिब छ, स्रोत साधन कम छ। हामी खोटाङबाट हामी महत्त्वपूर्ण जिम्मेवारीमा पुग्न पनि पाइएन। पुगेकाहरूले गर्दै हुनुहुन्छ, गर्नुहोस्, शुभकामना दिन चाहन्छु म। अब बिस्तारी हामी खोटाङलाई बनाउँछौँ। खोटाङ कमजोर छैन। एक वर्षभित्र, अबको एक वर्षभित्र खोटाङका प्रत्येक घरधुरीमा बिजुली बलिसक्छ, कहीँ बाँकी रहँदैन। आज खोटाङमा 25वटा पक्की पुलमा तपाईँ हामी आफ्ना गाडी लिएर, मोटरसाइकल लिएर हिँडिरहेका छौँ। मैले चुनाव लड्दा लामी डाँडाको एउटा के खोला पो त्यो लामी डाँडाका भाइहरूलाई थाहा छ, लङ्गुर खोलामा जम्मा 4 मिटरको 5 मिटरको एउटा पुल थियो होला। आज कसरी 25वटा पुल छन् र अरू 20-25वटा निर्माणाधीन अवस्थामा छन्। अब यस्तो अवस्थामा खोटाङ बन्दैन, केही हुँदैन, मुलुक बन्दैन भन्ने प्रकारका कुराहरू देशकै कुरा गर्ने हो भने पनि आज तपाईँले हेर्न सक्नुहुन्छ 98% जनताका घरमा बिजुली बलेको छ। झन्डै त्यतिकै सङ्ख्यामा जनताका घरमा पानी, खानेपानीको सुविधा छ। अहिले तपाईँले हेर्नुभयो भने सुनकोशी मरिन डाइभर्सन, जसले तराईका 5वटा बाँझा जमिनमा पानी पुग्ने गरी सुनकोशीको पानी चाहिँ मरिन खोलामा झारेर सिँचाइ गर्ने कार्यक्रम अघि बढेको छ। पश्चिमतिर भन्ने हो भने भेरी बबई डाइभर्सन त्यस्तै परियोजनाको रूपमा आएको छ। ठुला ठुला सडकहरू बन्दैछन्। अहिले तपाईँहरूले चाहिँ फास्ट ट्र्याक हेर्न जानुभयो भने विदेशतिर भएका जस्ता संरचनाहरू त्यस हिसाबले चाहिँ नेपालमा बनिरहेका छन् र भोलि राष्ट्रिय गौरवका योजनाका रूपमा हामीले त्यसलाई चित्रण गर्न सक्छौँ। हिजो अस्ति सुरुङहरू त्यसै गरी निर्माण भए, ती सुरुङहरूले पनि नेपालको समृद्धिको एउटा झल्को दिइरहेका छन्। अरू थुप्रै कुरामा नेपालले प्रगति हासिल गरेकै छ। त्यस कारणले गर्दाखेरि निराश हुनुपर्ने कुरा होइन। भने जस्तो भएन, सोचे जस्तो भएन, अपेक्षाकृत भएन, तर पनि कुरा के हो भने हामीसँग अरू विकल्प पनि छैन, आजको प्रणालीको पनि विकल्प छैन, आज राजनीतिक दलहरूको विकल्प अरू कोही निक्लियो भने जनताले भोट हाल्यो भने विकल्प मानुला, नभए आज यिनै दलहरू हुन्, नेता यिनै हुन्। त्यस कारणले गर्दा निराशाको खेती गरेर होइन, जे छ त्यसैमा टेकेर बाँकी कामका लागि हामी एकताबद्ध भएर अगाडि बढ्नुको कुनै दोस्रो विकल्प, दोस्रो बाटो छैन। हामी सबै राजनीतिक पार्टीहरू एक भएर, एक ढिक्का भएर मुलुकको स्थायित्व, समृद्धि र विकासका लागि अगाडि बढ्नुपर्छ। त्यसभन्दा अर्को कुनै हामीसँग बाटो छँदै छैन। अर्को बाटो भनेको निराशाको खेती, अराजकता, अस्थिरता, यसले देश कुनै हालतमा पनि बन्नेवाला छैन। संसारका कुनै देश त्यस बाटोबाट बनेको इतिहास पनि छैन, रेकर्ड पनि छैन। र हामीलाई मार्गदर्शन गर्ने कुरा भनेको नेपालको इतिहास, हाम्रो गौरवपूर्ण परम्परा, हाम्रा अग्रजहरू र हाम्रा नेपाली जनता, 3 करोड नेपाली जनताले देखाएको बाटोमा हिँड्नुभन्दा हामीसँग अर्को विकल्प छैन। यही कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु र फेरि एकपल्ट म तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु, सम्पूर्ण अतिथि साथीहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु र प्रेस चौतारी नेपाल खोटाङ शाखाको छैटौं जिल्ला अधिवेशनबाट निर्वाचित हुनुहुने नेतृत्वलाई अग्रिम रूपमा शुभेच्छा व्यक्त गर्न चाहन्छु, अग्रिम रूपमा बधाई दिन चाहन्छु। र तपाईँहरू अघि हामीले यहाँ उल्लेख गरे जस्तो सत्य, निष्ठा, इमान्दारिताको बाटोमा निरन्तर अघि बढिरहन यहाँहरूलाई शुभेच्छा व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।